विश्व प्रविधिको मानचित्रमा चीनले फेरि एकपटक आफ्नो प्रभुत्व र सामर्थ्यलाई प्रमाणित गरिदिएको छ। हालै चिनिया प्रविधि कम्पनी युनिटीले सार्वजनिक गरेको सुपरम्यान नामक ह्युमनोइड रोबोटले विश्वभर हलचल पैदा गरिदिएको छ। उसेन बोल्ट जस्ता महान धावकको विश्व कृतिमानलाई समेत चुनौती दिन सक्ने यस रोबोटको विकास केवल एउटा मेसिनको निर्माण मात्र नभई चीनको बढ्दो प्राविधिक महत्वाकांक्षा र औद्योगिक क्रान्तिको एउटा बलियो प्रतिबिम्ब हो। सुपरम्यान रोबोटको सबैभन्दा आश्चर्यजनक पक्ष यसको गति हो। प्रति सेकेन्ड 12.66 मिटरको रफ्तारमा दौडिन सक्ने यो क्षमताले मानव निर्मित मेसिनहरूको इतिहासमा नयाँ मानक स्थापित गरेको छ। यदि यो गतिलाई 100 मिटरको दौडमा निरन्तर कायम राख्न सकेमा यसले मानव जातिका सबैभन्दा तीव्र धावकको कृतिमानलाई समेत उछिन्न सक्छ। मात्रै 3 महिनाको छोटो अनुसन्धान र विकासबाट तयार पारिएको यो रोबोटले 2 मिटर अग्लो ठाडो उफ्राई मार्नुका साथै मार्सल आर्ट र नृत्य प्रदर्शन गर्न सक्छ। यसले चीनको सफ्टवेयर इन्जिनियरिङ र हार्डवेयर निर्माणमा भएको सूक्ष्म र सटिक विकासलाई विश्व सामु उजागर गरेको छ। चीनको यो प्राविधिक सफलताले शेयर बजारमा पनि नयाँ इतिहास रचेको छ। सांघाईको शेयर बजारमा सूचीकृत हुनु अघि नै युनिटी कम्पनीको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूको जुन खालको आकर्षण देखियो त्यो अकल्पनीय छ। 6.1 अर्ब चिनिया युआन पुँजी संकलन गर्ने लक्ष्य राखेको यस कम्पनीको शेयरका लागि मागभन्दा 8000 गुणा बढी आवेदन पर्नुले चिनिया जनता र लगानीकर्ताहरूमा प्रविधिप्रतिको गहिरो विश्वासलाई स्पष्ट पार्छ। टेन्सेन्ट, अलिबाबा र डिपसिक जस्ता ठूला चिनिया प्रविधि हस्तीहरूको लगानी हुनुले यस क्षेत्रको भविष्य कति उज्जवल छ भन्ने थप प्रश्न हुन्छ। पछिल्ला वर्षहरूमा चीनले आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता र यन्त्र मानव विज्ञानलाई आफ्नो राष्ट्रिय रणनीतिको मेरुदण्ड बनाएको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा प्रविधि उद्यमीहरूलाई दिएको प्रोत्साहन र सरकारी सहयोगकै कारण चीन आज विश्वको प्रविधि उपभोक्ताबाट प्रमुख आविष्कारक र उत्पादक बनेको छ। बेजिङमा आयोजित विश्व रोबोट सम्मेलनकै समयमा युनिटीले हासिल गरेको यो उपलब्धिले चीन अब संसारको प्रविधि कारखाना मात्र नभई प्रविधिको मस्तिष्क समेत बन्न सफल भएको सन्देश दिएको छ। चीनले गत जुलाईसम्ममा 18,000 भन्दा बढी दुई खुट्टे यन्त्र मानवहरू उत्पादन र बिक्री गरिसकेको तथ्यले यो क्षेत्रमा उसको पकड कति बलियो छ भन्ने देखाउँछ। सुपरम्यान जस्ता यन्त्र मानवहरूको विकासले आगामी दिनमा श्रम बजार, सुरक्षा व्यवस्था र विपद व्यवस्थापनमा क्रान्तिकारी परिवर्तन ल्याउने निश्चित छ। कम्पनीले यसको क्षमतामा अझै सुधार गर्ने प्रतिबद्धता जनाएकाले यसले मानव र मेसिन बीचको सहकार्यलाई अझ नयाँ उचाइमा पुर्याउने देखिन्छ। चीनको यो फड्कोले विश्वका अन्य विकसित मुलुकहरूलाई पनि ठूलो दबाव र चुनौती थपिदिएको छ। प्रविधि, अर्थतन्त्र र राजनैतिक इच्छा शक्तिको सही संगम भएमा असम्भव मानिएका कुराहरू पनि यसरी यथार्थमा परिणत हुन्छन् भन्ने कुरा चीनको सुपरम्यान रोबोटले प्रमाणित गरिदिएको छ। यो सफलताले भविष्यको विश्व प्रविधिमा चीनको नेतृत्वदायी भूमिकालाई अझ सुदृढ बनाइदिएको छ।